हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सरकारले केही दिनअघि मात्र पोल्ट्री, अन्डा र कुखुराको मासुमा नेपाल आत्मनिर्भर भएको घोषणा गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो घोषणा गर्नुभएको हो। र केही दिन यता नेपालको कृषि क्षेत्रमा विदेशी लगानी ल्याउने विषयले निकै चर्चा परिचर्चा पाइरहेको छ। यो विषय विवादमा पनि मुछिएको छ कि नेपालमा यति बेला वैदेशिक लगानी ल्याउन कतिको आवश्यक छ छैन भन्ने विषयमा कृषि क्षेत्रका उद्योगी व्यवसायहरूबीच आपसमा मतान्तर भइरहेको छ र यति नै बेला सरकारले नेपाल यति बेला अन्डा र कुखुराको मासुमा आत्मनिर्भर भएको घोषणा गरेको छ। र पछिल्लो पटक कृषि क्षेत्रमा पोल्ट्री उद्योग आशालाग्दो उद्योगको रूपमा अगाडि बढिरहेको छ, जसले कुल ग्राहस्थ उत्पादन जीडीपीमा 4% भन्दा बढीको योगदान गरेको छ भने 150 अर्बको लगानी रहेको यो क्षेत्र कहिलेकाहीँ विवादमा र अप्ठ्यारोमा पनि पर्ने गरेको छ, विशेष गरेर बर्ड फ्लूको कारणले गर्दा र अर्को कुरा भारतसँग खुला सिमानाको कारणले गर्दा अवैध रूपमा चल्ला, ह्याचरी, त्यसै गरी दाना लगायतका सामग्रीहरू आउने गरेको विषयले पनि निकै विवाद मुछिने गरेको छ। आज हामी यिनै विषयमा नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट हुनुहुन्छ। उहाँ फादर अफ मोडर्न पोल्ट्री भनेर पनि चिनिनुहुन्छ। उहाँ यो विषयमा पनि आज हामीसँग छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
यो लामो समय भयो पोल्ट्रीमा लाग्नुभएको।
निकै भयो, झन्डै 31-32 वर्ष।
फादर अफ मोडर्न पोल्ट्री पनि भन्ने गरिन्छ यहाँलाई, होइन?
हजुर।
के कारण?
अब भन्नेले खास गरिकन पहिला चाहिँ परम्परागत कुखुरा पाल्ने चलन थियो, त्योभन्दा अगाडि बढ्न सकेका थिएन र कुखुरा पालन गर्ने भनेपछि सहायक अथवा सपोर्टिङ हिसाबले मात्रै कुखुरा पालिन्थ्यो र अलिअलि चाहिँ कमर्सियल भएको पनि काठमाडौँको भ्यालीमा मात्रै निश्चित थियो। जब म चाहिँ आएँ यो व्यवसायमा आएपछि यसलाई चाहिँ यो परम्परागतको हिसाबले पालेर हुँदैन, अहिले हाई टेक्नोलोजीहरू आइसकेको छ भनेपछि यसलाई चाहिँ मोडर्नाइज गर्नु पर्यो भनेपछि काठमाडौँ भ्यालीबाट मैले भन्दा पहिला केहीले बाहिर गर्न खोजे तर त्यो सक्सेस भएन, किनभने बिजनेसका कोही एथिकहरू हुन्छन्, त्यो एथिकहरू नपुगेपछि त्यो सक्सेस हुन सकेन। त्यसपछि हामीले चाहिँ जब मैले सुरु गरेँ 46 सालको अन्त्यतिर गरेपछि त्यसपछि पोल्ट्रीलाई चाहिँ नयाँ नयाँ यन्त्र उपकरण ल्याउँदै नयाँ मोडर्नभन्दा मोडर्न त्योभन्दा मोडर्न गर्दै गर्दै लगाएर त्यही कुरो सबै व्यवसायीहरूमा हामीले सेयर गऱ्यौँ, सल्लाह गऱ्यौँ, बाँड्यौँ, अब यसरी पाल्न हुँदैन, हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ अनि पोल्ट्री पालन बढ्दै बढ्दै गयो भने त्यो परम्परागत चाहिँ कुखुरा पालनबाट निक्लिएर मोडर्नाइजेसनपट्टि जान त्यसपट्टि थाल्यो र त्यही कारणले धेरैले त्यो सम्बोधन गर्यो होला।
आजको यहाँसँगको छलफलमा विशेष कुखुरा पालन व्यवसायमा आबद्ध रहनुभएका किसान दाजुभाइको पनि प्रश्न सोध्दै हुन्थ्यो भन्ने लागेको होला, होइन? हामी कहाँ कुखुरा पालन व्यवसायमा युवाहरू र एउटा परम्परागत रूपमा र आधुनिक रूपमा पनि लाग्ने अहिलेको गरेको पाइन्छ। कतिपय अवस्थामा साना किसानहरूले मेरो त सखाबै भयो, ब्याङ्कको ऋण तिर्न सकेन, डुब्यो भने पनि सुनिन्छ, दुःख पाइयो पनि चाहिँ भन्ने गरेको पाइन्छ। र व्यवसायमा लाग्नेहरूलाई एउटा उत्प्रेरणा, होइन, मेरो त यति चाहिँ कुखुरा मरे, यति नष्ट भयो, अथवा ब्याङ्कले कर्जा पत्ताएन, ऋण दिएन भनेर किसानहरूले बेला बखतमा यो एउटा रुवाभासी गरेको सुनिन्छ। तपाईँ पोल्ट्री क्षेत्रको फादर अफ पोल्ट्री पनि भनिन्छ भनेदेखि के भन्नुहुन्छ?
यसमा एउटा त कस्तो भने हामीहरूका सबै अन्य जस्तै नीतिहरू त्यति क्लियरहरू छैनन्। पहिलो कुरो नीति बन्दै बन्दैन, बनाउनै गाह्रो राज्यलाई भन्दाखेरि, बनिहाल्यो भने कहिलेकाहीँ यस्तो नीति पर्छ कि पालन गर्नै गाह्रो, अनि कहिलेकाहीँ बन्छ, बनेपछि त्यसको चाहिँ फलोअप हुँदैन। केही नीति हामीले कर गरेर बनायौँ, कोही पनि व्यवसायीले आफूलाई कन्ट्रोल गर्ने नीति बनाओस् भन्ने चाहन्न, तर हामी त्यस्ता व्यवसायी भयौँ त्यसरी चाहिँ हुँदैन। यसको नीतिहरू बनाउनु पर्छ, यसलाई पनि छाडा भयो भने कन्ट्रोल हुँदैन पनि, किनभने यो चाहिँ एउटाले गलत ढङ्गले पालिदियो भनेदेखि डिजिज रोग फैलाइदियो भने सबैलाई फैलाइदिन्छ भने त्यो चाहिँ नहोस् भनेर हामीले नीति बनाउनुतिर जोड लाग्यौँ। एकातिर त्यसको पनि नहुनु, एउटा चाहिँ लय लयमा कुखुरा पाल्नु, कुखुरा पालनमा फाइदा हुन्छ अरे भन्ने चाहिँ हिसाबले लैलैमा पाल्न, त्यसो यो त केही त बुझ्नु पऱ्यो नि, कुखुरा पालन भन्ने के हो, यसमा के के चाहिँ सजिला असजिला पक्षहरू छन् भनेपछि यो त साधारण अन्य व्यवसाय जस्तो त होइन। यसमा चाहिँ टेक्नोलोजी छ, यसको साइन्स छ, यसको हाइजिन कसरी मेन्टेन गर्ने भन्ने यी सारा कुरो चाहिँ मिनिमम त जान्नु पर्यो। त्यो कुरो चाहिँ हामीले अब सोध्यो भने हामी भनिदिन्छौँ भने त्यस्तो छैन। पोल्ट्री व्यवसाय, कुखुरा पालन व्यवसाय आत्मनिर्भर हुनुको मुख्य कारण चाहिँ हामीले यो व्यवसाय चाहिँ मा जो नयाँ आए पनि हामीले आफूले बुझेको कुरो, नयाँ जानेको कुरो जम्मै एकाअर्कासँग बसेर हामी सेयरिङ गर्छौँ, जस कारणले यो डेभलप भएको हो। जबकि केही चाहिँ साना किसान भनेर जसलाई भनिन्छन् लै लैमा आए र दुईवटा कुरो, एउटा कुरो त आफ्नो स्वलगानीमा आउँदैन, परलगानी आउँछन्। हामीलाई उनीहरूलाई थाहा छ कि चल्लाको मूल्य करिब यति छ भनेर। अब उनीहरूले चाहिँ माध्य डिलरहरूबाट किन्छन्, उधारोमा किन्छन्, धाना उधारोमा, औषधि उधारोमा, अनि कुखुरा उसलाई बुझाउने। यो पक्षमा नीति पनि कमजोर छ र अर्को कुरो पाल्ने मान्छेको पनि दोष छ। सबै उधारोमा लिएपछि एउटा चल्लामा 15 रुपियाँ, 20 रुपियाँ, कहिलेकाहीँ 25-30 रुपियाँसम्म महँगोमा किने हामी सुन्छौँ। दाना 1 किलोमा 5 रुपियाँ, 6 रुपियाँ, 8 रुपियाँसम्म महँगोमा किन्छन् भने उनीहरूले यो यस्तो कम्पिटेटिभ मार्केटमा कसरी कम्पिटिसन गर्छन्? अनि उनीहरूलाई नुहाउ पनि छैन, कहिलेकाहीँ भुसुकै मोरिदिन्छ पनि मिनिमम ज्ञान नभइकन काम गर्दाखेरिको प्रब्लम हो। अनि यसमा चाहिँ हाम्रो चाहिँ जस्तो यदि अब हाम्रो धेरै कुखुरा पालेर बेच्ने ठाउँ छैन, उनीहरू बाध्य किन छन् भने त्यो माध्यमहरू प्रयोग गर्नलाई सिधै हाचेरीबाट चल्ला किन्यो, दाना उद्योगबाट किन्यो भनेदेखि उनीहरूले सस्तोमा पाउँछ, गाइड पनि हुन्छ, तर उनीहरूले चाहिँ कुखुरो किनिदिँदैन। अनि त्यो कारणले त मिडियमहरू चाहिँ डिलरहरूबाट किन्न पर्यो। यदि कुनै ठाउँमा हाम्रो स्लटर हाउसहरू चाहिँ, मैले बारम्बार भने राज्यलाई कि यो स्लटर हाउस नहुँदाखेरि हामीहरूको कुखुरा पालन व्यवसायमा राज्यको 10 अरबभन्दा बढी चाहिँ वेस्टेज गइरहेछ। त्यो 10 अरबभन्दा वेस्टेज त बचाउन सकिन्छ भने अर्को चाहिँ बेच्ने ठाउँ त हुन्छ नि, त्यो बेच्ने ठाउँ पनि बन्नु पर्यो, जुन चाहिँ भइरहेको छैन। त्यस कारणले यदि त्यो स्वलगानीमा गरेर अलिकति स्केलमा पारौँ, कमर्सियलाइज गरौँ भन्यो भने त्यसमा चाहिँ गाह्रो परेको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ प्रब्लम पर्यो।
अध्यक्षज्यू, अब साना किसानहरूको विषयमा तपाईँहरूले पनि प्रदेशको रूपमा पनि एउटा प्रादेशिक रूपमा विकास गर्नुहोला, पोल्ट्री फार्महरू, पोल्ट्री क्षेत्र एउटा भनौँ एरियाहरूकै विकास गरिरहनु भएको छ पछिल्लो दिनमा। र विशेष गरेर पछिल्लो दिनमा नेपाल सरकारले अन्डा र कुखुराको मासुमा अब हामी आत्मनिर्भर भयौँ भनेको अवस्था छ। के साँच्चै आत्मनिर्भर भएका हौँ त?
हो, त्यति यहाँ मात्र होइन, नेपाललाई चाहिने उत्पादन चाहिँ यसले जति कन्जम्सन हुन्छ, जति खपत हुन्छ त्यो उत्पादन गरि नै राखेको छ।
आधार के त?
त्यो आज होइन, 20 वर्षभन्दा बढी भयो त्यो उत्पादन। र मैले पहिलोचोटि नेपालको पोल्ट्री व्यवसाय र अप्ठ्याराहरू भनेर चाहिँ कार्यपत्र पेस गरेका थिएँ झन्डै यो 2053 सालमा। त्यो बेलामा पनि 4% नै जिडिपी हामीले हिसाब गरेर निकाले हो। आज पनि जिडिपी 4%को हाराहारीमा कहिले अलिकति तल गर्छ, कहिले काहीँ माथि गर्छ भने इकोनोमिक ग्रोथ सँगसँगै पोल्ट्री ग्रोथ छ।
हाराहारीमा छ,
पोल्ट्रीको हजुर लगानी बढिरहेछ, उत्पादन बढिरहेछ।
लगानी चाहिँ बढिरहेको छ, लगानी बढिरहेको छ।
किनभने कुखुराको मासुमा प्रति वर्ष 15 देखि 20% को ग्रोथ छ। अब यतातिर यसो गर्दाखेरि अन्डामा पनि झन्डै 10% को हाराहारीमा ग्रोथ छ भने हामीहरूको त भर्जिन ल्यान्ड हो भने यो ग्रो गरिरहन्छ, त्यो अनुसार व्यवसाय। तर हामी चाहिँ बारम्बार हामी के भनिरहेछौँ त भने राज्य निकायलाई यसको नीति बनाइदिनुहोस्, नीति बनाइदिनुहोस्, कमसेकम गाइडलाइन बनाउनुहोस्, यसलाई फलो गरिदिनुहोस् भन्दाखेरि कैयौँ भन्छ, तर कैयौँ चाहिँ बहुत कर गरेर एउटा चाहिँ पोल्ट्री डेभलपमेन्ट बोर्ड बनाइदिनुहोस् भन्दाखेरि त्यो नबनाएर निर्देशन समिति बनाइदियो। अनि निर्देशन समितिको पनि मिटिङै बोलाउँदैन, अनि कुनै मिटिङमा निर्णय गर्यो भने त्यो फलोअप हुँदैन। भन्ने हामीहरू कहाँ यो के छ भने राज्य भने हामी चाहिँ मालिक हौँ, हामी सर्वज्ञाता हौँ भन्ने चाहिँ जुन ब्युरोक्राट र अनि मन्त्री भइसकेपछि केही काल चाहिँ अलिकति समय बिताएपछि उहाँहरूले आफूलाई चाहिँ सर्वज्ञाता सुन्नुहुन्छ। हामी यो व्यवसाय लाए 30-32 वर्ष भयो, अहिले पनि नयाँ नयाँ टेक्नोलोजी आउँछ, 1-2 वर्ष अप टु डेट भएन भने हामी पछाडि पर्छौँ।
अध्यक्षज्यू, हामीले आत्मनिर्भर घोषणा गरिरहँदा अहिले पनि हाम्रो सीमावर्ती नाकाहरूबाट अवैध रूपमा चल्ला, ह्याचरी, दाना अथवा कुखुराको मासु पनि चाहिँ आउने गरेको छ, कुखुरा जिउँदो पनि आउने गरेको छ, मासु पनि आउने गरेको छ।
चल्ला र कुखुरा मासु,
यो विषयमा अझ प्रश्न भएन हामी कि हामी लुकेछिपी पनि हामी ल्याइरहेका छौँ भारतीय नाकाहरूबाट, लुकेछिपी पनि त्यो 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 अवैध व्यापार पनि भइरहेको छ।
म त्यसलाई प्रश्न
यता राज्य के गर्छ, हामी आत्मनिर्भर भयौँ है भनिरहेको छ एउटा कुरा। अर्को कुरा कि हामीले एउटा सस्तो सुलभ रूपमा अन्डा विद्यालयमा, किन अन्डा त पौष्टिक आहारको एउटा भरपर्दो माध्यम हो, विद्यालयहरूमा रहेका बालबालिकाहरू, साना बालबालिकाहरू सबै समूहलाई यदि हामी अन्डा चाहिँ सस्तो सुलभ रूपमा दिन सक्यौँ भने एउटा पौष्टिक आहारको माध्यम पनि भयो।
हो
कुखुराको मासुको मूल्यको बारेमा नि धेरै विवादहरू आइरहेको छ होइन, र यसको एउटा व्यवस्थित हाउस छैन, सटर हाउस छैन भन्ने कुरा आइरहेको छ।
छैन,
आत्मनिर्भर भइसकेपछि त हामी WTOमा गइसकेको राष्ट्र पनि हो, धेरै कुरा मिलाउनु पर्ला नि त
एकदमै। यसमा जस्तो अहिले आत्मनिर्भरकै कुरा गर्दाखेरि आत्मनिर्भर चाहिँ पोल्ट्रीमा अन्डा र मासुमा कन्जम्सनको लागि आत्मनिर्भर छ, तर त्यति मात्रै आत्मनिर्भर छैन, त्यसमा अर्को स्टेप पनि छ। जस्तो नेपाललाई कुखुरा पालनलाई चाहिने आवश्यक जुन दाना हो, त्यो दाना पनि चाहिँदो मात्रामा के अरे उत्पादन हुन सक्छ, कुनै इम्पोर्ट गर्नु पर्दैन दाना। अर्को कुखुरा पालनलाई त चल्ला चाहियो, चल्ला पनि हामीहरू कहाँ जति चाहिन्छ लेयर्स चल्ला या ब्रोइलर चल्ला हामी कहाँ पर्याप्त रूपमा उत्पादन छ। अब त्यसले गर्दा जुन इन्डस्ट्रीलाई चाहिँ इम्पोर्ट गर्नु परेन, कुखुरा पालनलाई चल्ला दाना इम्पोर्ट गर्नु पर्यो। अब एकातिर केहीले जबकि ठिकसँग नबुझ्न कारण होला भने प्यारेन्ट त विदेशबाट आयात गर्नुपर्छ, आत्मनिर्भर कसरी? मकै विदेशबाट आयात गर्नुपर्छ, आत्मनिर्भर कसरी? भटमास पिना विदेशबाट आयात गर्नुपर्छ, आत्मनिर्भर कसरी? भने त्यसरी त कुनै पनि देश सबै चिजमा आफैमा उत्पादन गरेर आत्मनिर्भर संसारमा कुनै पनि हुँदैन।
होइन। हामी भटमास उत्पादन गर्न सक्छौँ, मकै त सक्छौँ नि,
भटमास गर्न सक्थ्यो, गर्न छैन, रुम त छ नि। मकै भने तराईमा हुन्छ, हामीहरूका परम्परादेखि चाहिँ भटमास रोप्ने चलन छ, त्यसलाई चाहिँ व्यवसायीकरण हुन सकेन।
भनेपछि हाम्रो पहाडी क्षेत्र छ, यत्रो जग्गाहरू छ होइन, हुन्छ होइन, मधेसमा हुन्छ, तराईमा।
के अरे इन्डियामा त्यो थिएन। आज यो 15-20 वर्षमा इन्डियाले भटमास उत्पादन गरेर निर्यात गर्छ भनी कमसेकम त्यो र मेटेरियल ल्याएर भ्यालु एड त यहाँ गर्न पाएछ। अर्बौँ रुपियाँ जुन भ्यालु एड गरेर नेपालले बचाइरहेछ त्यो त बचाइरहेछ, तर त्यतापट्टि चाहिँ मान्छे नगएर होइन यो चाहिँ आत्मनिर्भर कसरी भन्ने एकातिर चाहिँ भनाइ छ, आत्मनिर्भर छ। तर मकै कुनै बेलामा यदि कुखुरा विकास
आत्मनिर्भर जबरजस्ती हो कि भएकै हो
भएकै हो, यो जबरजस्ती होइन, यसमा त राज्यले किनभने अहिलेसम्म के गर्थ्यो भनेदेखि चाहिँ आत्मनिर्भर उन्मुख भनेर भन्दै थियो।
भन्दै थियो
किन भनेदेखि यसमा चाहिँ राज्यको लगानी छैन है, आइएनजिओको लगानी छैन भने प्राइभेट सेक्टरको आफ्ना मेहनत र आफ्ना बुताले गरे हुनाले त्यो चाहिँ पगरी चाहिँ दिन चाहँदैन थियो। आत्मनिर्भर उन्मुख अब हामी गराउँछौँ भन्ने चाहिँ गर्थ्यो भने अहिलेको सरकारले होइन यो हामी आत्मनिर्भर छौँ। अझै यसमा चाहिँ त्यो प्रधानमन्त्रीलाई पुरसमा व्याख्या भएको रहेछ, त्यसमा चाहिँ हामी त त्यसमा मात्रै होइन, मासु र अन्डा मात्रै होइन, चल्ला र दाना पनि आत्मनिर्भर छौँ।
कि यहाँहरू व्यवसायहरूले चाहिँ अहिले प्रधानमन्त्रीज्यू यति बेला आत्मनिर्भर घोषणा गरौँ लोकप्रिय भइन्छ भन्ने त होइन।
हामीलाई त थाहै थिएन, अचानक मैले थाहा पाएँ। अनि त्यसपछि चाहिँ पहिलोचोटि तपाईँलाई अवार्ड गरिँदैछ भनेर पनि भन्यो। भनेपछि मेरो जस्ट एक दिन पहिला चाहिँ अपरेसन भएको थियो स्टोनको भएको हुनाले म त्यहाँ पुग्न सकिनँ। त्यो
म आउँछु, यो विषयमा आउँछु। हाम्रो यति बेला नियमित प्रस्तुति 6 प्रश्नमा हामी छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट। पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामीसँग नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट हुनुहुन्छ। सरकारले पछिल्लो दिनमा नेपालको अन्डा त्यसै गरी कुखुराको मासुमा हामी आत्मनिर्भर भयौँ भनेर घोषणा गरेको छ। प्रधानमन्त्री स्वयंले यो घोषणा गर्नुभएको छ। यो घोषणा पछाडि के हामी त्यो अवस्थामा पुग्यौँ कि पुगेनौँ भन्ने विषयमा आज हामी चर्चा गरिरहेका छौँ। र अझै पनि नेपालमा भारतीय सीमावर्ती नाकाहरूबाट चल्ला, कुखुराको मासु, कुखुरा, अन्डा आइरहेको छ। यो अवस्थामा कसरी आत्मनिर्भर भयौँ भन्ने प्रश्नहरू उठिरहँदाखेरि के साँच्चै अझै पनि हामी रेडिमेड मिटहरू ल्याइरहेका छौँ होइन, बाहिरबाट अथवा भारतबाट अवैध रूपमा चल्लाहरू भित्रिरहेको अवस्था छ। यो अवस्थामा कसरी आत्मनिर्भर भयौँ? कि एउटा लोकप्रिय बन्नलाई प्रधानमन्त्रीज्यूले यो घोषणा गर्नुभएको त होइन नि?
होइन, यो जस्तो यो भएको धेरै पहिलादेखि हो, थाहा थियो, बाँकी अन्यले गरेनन्। अहिले चाहिँ पिएम प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यो त हामीलाई अचानक भयो, हामीलाई थाहा पनि थिएन। यो विभिन्न जस्तो दुधमा, पाउडर दुधमा अन्यमा गरेर सँगसँगै यो भयो, जबकि पाउडर अब उहाँलाई यो पाउडर दुधमा उहाँले हाइलाइट गर्नुभयो, यो कुखुराको मासु र अन्डामा खास हाइलाइट पनि बोल्नु भएन। भने यो आत्मनिर्भर भइरहँदाखेरि अब यो व्यवसायको किन अहिले आयात भइरहेछ त, चोरी आयातको आकर्षण हुनाको कारण के भन्नको लागि त यो व्यवसाय बुझ्नु पर्यो। नेपालको टोटल चल्ला उत्पादन 50-55 लाख ब्रोइलर चल्ला स्मुथ हुँदाखेरि यो कोभिडभन्दा पहिलाको डाटा हो, अहिले कोभिडपछि त भद्रगोल छ डाटा, उत्पादन हुन्थ्यो। अब यदि 60-65 लाख हुनुसाथ यहाँ फालाफाल चल्ला हुन्थ्यो। यो त कुनै बचुवाएर राख्न सक्दैन, यो त बायोलोजिकल प्रडक्ट हो, त्यसलाई त बेच्नै पर्यो, नबेचे गाड्न पर्यो। जस्तो कोभिडमा जुन चाहिँ बिक्दै बिकेन, हामीले चाहिँ अर्बौँ रुपियाँको चल्ला गाड्यौँ होइन भने अब यहाँ चाहिँ अब भारतको उत्पादन कति छ त हाम्रो चाहिँ छिमेकी राष्ट्र भन्दाखेरि नेपालको टोटल सबै चाहिँ ह्याचरी गरेर 50-55 लाख ब्रोइलर चल्ला, इन्डियाको एउटै ह्याचरीले 3 करोड 4 करोड चल्ला चाहिँ एक हप्तामा उत्पादन गर्ने 15-20 वटा कम्पनी छ। अब त्यो बिकेन बिक्ने हो, नत्र डम्पिङ गर्नाले नेपालमा अलिकति खाइदियो भने त डम्पिङ भयो, कुनै रेटै हुँदैन, खतम।
उसले चाह्यो भने त खाइदिन्छ हामीलाई, हाम्रो बच्चा।
त्यसका
तर यस्तो अवस्थामा सीमावर्ती नाकाहरूमा प्रहरी प्रशासन, भन्सार नाकाहरू छ अथवा हाम्रा चाहिँ सुरक्षा निकायहरू त्यहाँ छन् नि त, त्यो कुरामा तपाईँहरू बोल्नु भएको छैन?
अनि बोलेका छौँ हामी, बोले मात्रै छैनौँ। त्योभन्दा पहिला करिब करिब नेपालको ह्याचरी डुब्ने स्थितिमा हामीले चाहिँ कुरो गरेर त्यो तयार थियो। नेपाल ह्याचरी उद्योग सङ्घ, त्यो बेलामा महासङ्घ थिएन, ह्याचरी उद्योग सङ्घ र पशुसेवा विभागको संयुक्त प्रयासमा क्वारेन्टाइन एक्ट लागू भइसकेपछि हामीलाई सहज भयो कि हामी दौडेर चाहिँ अवैध रोक्नको लागि। अहिले जस्तो इन्डियामा बर्ड फ्लू छ, अवैध आइरहेछ, राति राति आउँछ, हामी पनि दौडिरहेछौँ। अब लगेर समाउँछ, गाड्छ, तर चल्लामा यति डिफरेन्स छ कि उहाँ चाहिँ ओभर प्रोडक्सन छ, यहाँ ल्याएर डम्पिङ गरिदिन्छ, डम्पिङ गरेपछि प्राइस भयो।
जस्तो यहाँले भन्नुभयो राति राति चाहिँ अवैध रूपमा आउँछ भनेर, बेला बखतमा यो बर्ड फ्लूको चर्चा चल्छ नि, जसले यहाँले भने भारतबाट आइरहेको छ भनेर, र हाम्रा केही कृषि प्राविधिकहरू अथवा सरकारी निकायका व्यक्तिहरू अथवा केही त्यस्ता व्यक्तिहरूको मिलेर अथवा मिलेमतोमा चलखेलमा पनि यहाँले बेला बखतमा आरोप लगाउनु भएको छ कि यो बर्ड फ्लूको चर्चा एकदम चल्छ, ल बर्ड फ्लू आयो अब खानु हुँदैन भन्ने हल्ला हुन्छ, पछि होइन होइन ठिकै छ भन्ने हुन्छ, फेरि त्यो कुरामा हरेकपल्ट यो कुरा उठ्ने गर्छ, किन उठ्छ?
हो। अब यसमा के छ भने कुनै पनि व्यवसायमा इमान्दार किन हुन्छन् भनेदेखि चाहिँ बेमान पनि भएर, यदि बेमान नहुने त इमान्दारै हुँदैन भने हरेक व्यवसाय त्यो हुन्छन् भने। त्यस्तै गरेर केही यो चाहिँ भेटनेरी डक्टरहरू छन्, उनीहरूले चाहिँ गुणस्तर सिफारिस चाहिँ विदेशबाट आएकोलाई पनि गरिदिन्छन् केहीले, तर हामी त्यसलाई फलोअप गर्छौँ, कहिले अनभिज्ञ भएर गर्छन्।
तर हाम्रो क्वारेन्टाइन चेकपोस्टहरू प्रभाव गर्न नभएको
क्वारेन्टाइन चेकपोस्ट छ, प्रभाव पार्छ, तर कति ठाउँमा चेकपोस्ट छ। हुनुपर्ने के थियो भने पहिला क्वारेन्टाइन भइसकेपछि भन्सारको प्रोसेस हुनुपर्ने ठाउँमा पहिला भन्सार संसार सबै सकेपछि अनि क्वारेन्टाइनको हुन्छ। यही हाम्रो यहाँ गलत छ। अर्को कुरो भन्सार नाका भएर आए पो त क्वारेन्टाइन, यत्रो खुला बोर्डर छ, झाँड पनि आउँछ। अनि अब अहिले कुरा छ बर्ड फ्लू, इन्डियामा बर्ड फ्लू भयो, हामीले कैयौँ प्रयत्न गर्दा गर्दै कैयौँ चाहिँ कुखुरा भित्र्यो, भित्रेर नेपालमा बर्ड फ्लू भयो। यो त हामीले 2009देखि यो भोगेर आएको हो।
भनेपछि बर्ड फ्लू लागेको कुखुराहरू भारतबाटै आउने हो,
अफकोर्स धेरै जस्तो त्यहाँ नै ऊ छ, त्यहाँबाट आयो, यहाँ आएपछि बर्ड फ्लू
तर हाम्रो पहाडी जिल्लाहरू पनि बेला बखतमा देखिन्छ नि त।
त्यो त पुग्छ नि त सबै ठाउँमा, के सबै ठाउँमा पुग्छ। 2009मा पहिलोचोटि नेपालमा बर्ड फ्लू भएको, एक्ज्याक्टली इन्डियामा सिलगढीबाट कुखुरा आएको, त्यो चाहिँ काकरभिट्टामा गएर गर्दाखेरि त्यो इन्डियाबाटै आएको, त्यो त प्रमाणै छ। फर्स्ट बर्ड फ्लू नै त्यसरी भएको। कैयौँ डिजिज अब हामी त भर्खर भर्जिन हो कुखुरा पालनमा, अनि कैयौँ चाहिँ त्यहाँबाट
त्यो कुरा हाम्रो भन्सार नाकालाई, प्रशासनलाई अथवा सुरक्षा निकायलाई, प्रहरीलाई अथवा गस्तीमा भएको निकायलाई थाहा हुँदैन।
थाहा भए त समाउँछन्
अनि क्वारेन्टाइन चेकपोस्ट पनि छ नि त।
छ, त्यसले पनि भेटाएन। क्वारेन्टाइन चेक गर्दा इभन हामी दौडिरहेको हुन्छौँ, जब धेरै चाहिँ फरक पर्छ, ह्याचरीवालै दौडिरहेको हुन्छन्।
एउटा कुरा भनिदिनुहोस्, आज यहाँले एउटा कुरा भन्ने मौका पनि छ कि अवसर पनि हो यो, कि बर्ड फ्लूको चर्चा हामी बेला बखतमा यो ठुल्ठुलो हेडलाइनमा न्युज बन्छ र हामी उपभोक्ता अधिकारवादीहरू पनि कराउँछन् र हामीहरू पनि सचेत हुन्छौँ कि बर्ड फ्लू लागेको कुखुराको मासु खानु हुँदैन कि खाने कि नखाने कि भन्ने चर्चा चल्छ। यस्तो बेलामा तपाईँहरूको आधिकारिक भनाइ अथवा सरकारी भनाइ पनि स्पष्ट रूपमा आउँदैन।
आउँदैन, हाम्रो आउँछ, तर त्यो कति कुरो सुन्नेमा नसुन्ने मान्छे पहिल्यै चाहिँ कति छ भने कन्जर्भेटिभ हुन्छ मान्छे। हामी चाहिँ रेसनल बुद्धिजीवी भन्छौँ, तर हामी कति बुद्धि पर्छ। यदि कुखुराको सरसँगले बर्ड फ्लू सर्ने भए, त्यो कन्फर्म हुने भए, हाम्रो ज्यान चाहिँ हामीलाई त्यो व्यवसायभन्दा प्यारो छ। हामी व्यवसाय छोडेर कहिले पो भागिसक्दैन भने हामी त त्यो जस्तो खाना त त्यो पछिको कुरो, हामी त जिउँदो फ्लू भनेपछि जिउँदो चाहिँ बढी इफेक्टेड हुन्छ, त्यही छ हामी काम गर्छौँ। हाम्रै स्टाफहरू त्यत्र चाहिँ कर्मचारी काम गर्छन्, एउटालाई गडबड भयो भने हाम्रो टोटल फार्म बन्द हुन्छ, अरबौँ अरबको नोक्सान हुन्छ, कुखुरालाई दाना खुवाउनु नसके भने त्यो रिस्कमा हामीले गराएर त्यतिबाट हुँदैन भनेर नै हो। तर हुँदैन भनेर भने कुखुरा मासु नखाइदिएर के भएछ भनेर जुन पहिला अब त हट्यो त्यो पनि भने यो चाहिँ यो विभिन्न डब्लुएचओदेखि यो चाहिँ हल्लाका यसका विभिन्न लामो कुरो छ यो। तर त्यो चाहिँ भन्यो, तर एउटा विवेक प्रयोग गर्ने भने त हामी त त्यही जिउँदो कुखुरासँग काम गर्ने छौँ।
कि यहाँको भनाइ चाहिँ के नेपालको बर्ड फ्लू भित्रिनु भारत,
काहीँको पनि बर्ड फ्लूको कुखुराको मासु खाएर मरे एउटा पनि घटना छैन, बर्ड फ्लू भएको घटना छैन।
तर यो त हरेक वर्ष हरेक टाइममा चल्छ यो कुरा,
होइन, त्यो पहिला चाहिँ धेरै हल्ला भएको थियो, बर्ड फ्लू चाहिँ मान्छेमा पनि देखियो, हो त्यो भाइरस मान्छेमा पनि देखियो, तर कुखुरैबाट सर्यो भन्ने प्रमाण त छैन नि। न कि
तर एउटा त्रास त भयो नि।
त्रास त अब मान्छेले बुझ्नु पर्यो नि, त्रास त त्यो एकाधजना केही मान्छेहरूमा देखियो, केही मान्छे मरे, तर त्यो फ्लू चाहिँ, तर मान्छेमा हुने बर्ड फ्लू र चाहिँ H5N1 भन्छन् अब त्यो कति, तर कुखुराको खोरा काम गर्ने, कुखुराको मासु खाएर बर्ड फ्लू भएको रेकर्ड छैन।
यसमा हाम्रो पशु चिकित्सा विभाग छ अथवा कृषि मन्त्रालय पनि छ त्यो विषयमा, अथवा पशु विभाग पनि छ, त्यो कुरा उहाँहरूले भन्नुहोला। तर अलिक कुरा आज तपाईँहरू चाहिँ एकदम हामी आत्मनिर्भर भयो भने हर्षित पनि हुनुहुन्छ। एउटा कुरा अहिले पनि नेपालमा थाइल्यान्डबाट, ब्राजिलबाट ठुला तारे होटल, स्टार होटलहरूमा ठुल्ठुला पार्टी भोज भतहरूमा तपाईँहरूको मासु, कुखुराको मासु त प्रयोग हुँदैन अथवा पोल्ट्री त बाहिरबाट आयात हुन्छ, हाम्रो गुणस्तर पुग्दैन, हाम्रो त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन भन्ने कुरा सुनिन्छ नि त।
होइन, अझ यो कुरो बढी हल्ला गरे क्यान्टोकी फ्राइड चिकनले हो।
रेडिमेड मिट त आइरहेछ अहिले पनि।
के थियो भने अब त्यो त व्यवसाय त हामी बुझ्छौँ। एकचोटि कार्यक्रममा अन्नपूर्णा भयो थियो, हामी चाहिँ यो गर्दैन भन्ने कार्यक्रममा पशु विभागका डाक्टरहरू, त्यही क्यान्टोकी चिकनवालाहरू सबै गएर चाहिँ लन्च खाए। खाएपछि मैले प्रश्न गरेँ, यदि तिमीहरूको चाहिँ भनाइ सत्य थियो भने यो नेपालमा उत्पादन भएको कुखुरा मासु किन खायो तिमीहरूले? फटा कुरो बोल्ने, नियर टु वेस्टेज र लेग पिस र विङ त्यो चाहिँ सस्तोमा बिक्छ विदेशमा, ब्रेस्ट मिट महँगोमा पर्छ, ब्रेस्ट मिट यहाँ चाहिँ मान्छेले त्यति मन पराउनु, त्यो सस्तोमा ल्याएर डम्पिङ गरेर बेच्ने तिमीहरू, अनि आएर चाहिँ गुणस्तर पुग्दैन भनेर पनि हामीले चाहिँ मार दपेटेपछि केही कालपछि अहिले भ्याली कोल्ड स्टोरले दिन्छ उसलाई, गुणस्तर पुगेको छ, नपुग्ने केही पनि छैन। हो, यसमा गुणस्तर वृद्धि गर्न सकिन्छ। अहिले पाइने कुनै पनि खाद्यान्नमा, म भन्छु
एउटा कुरा मैले जोडिहालेँ तपाईँले गुणस्तर भन्ने बित्तिकै अहिले पनि हामी मासु पसलहरू हेऱ्यौँ भने न राज्यको त्यहाँ अनुगमन गरेको देखिन्छ, न पालिकाहरूले त्यहाँ ख्याल गरेको देखिन्छ।
हो,
त्यहाँ सटर हाउसहरू छैन, व्यवस्थित बसशाला छैन र हामीले कुखुराको मासु किन्छौँ, झोलामा हाल्छौँ, ल्याउँछौँ। तर यो व्यवसायलाई व्यवस्थित गर्नु लागि कमसेकम बसशालाहरूलाई अलिक व्यवस्थित गर्ने, कुखुराको मासुलाई एउटा राम्रो तयारी गर्ने अथवा त्यसलाई चाहिँ सरसफाइ गर्ने, हाइजेनिक बनाउने कुरा त हुन्छ नि। यहाँहरूको महासङ्घले त गर्न सक्नुहुन्छ होला।
हामीले सक्दैनौँ, नीति बन्नुपर्छ। हामीले कुरो भनेका छौँ, हामी महासङ्घ मात्रै कुखुरा पाल्ने यो चाहिँ यो हुन्छ। अहिले पाइने, म इक्जाम्पल गएँ, तपाईँ गएर कुखुरा के अरे मासु दोकान हेर्नुहोस्, भैँसीको मासु पाउने, खसीको मासु पाउने र कुखुरा मासु पाउने ठाउँ हेर्नु। आज पनि अन्यको तुलनामा कुखुरा मासु पाउने ठाउँ चाहिँ दोकान चाहिँ हाइजेनिक छ कम्पेरिटिभली, तर त्यही पूर्ण हो त होइन, त्योभन्दा बढी हाइजेनिक बनाउनु मिल्छ। अहिले जति कुखुरा मासुको त तल र माथि छ, त्यसलाई चाहिँ एकरूपता ल्याउन मिल्छ। 350 के अरे 250 रुपियाँदेखि 250देखि 300को बिचमा सधैँ कुखुराको मासु कन्ज्युमरले खान पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। अन्डा 11 रुपियाँदेखि 12 रुपियाँ नबढाइकन कन्ज्युमरले खान पाउनु पर्यो। उत्पादक त्यो मिडियम त्यो सबैको सबै जोडेर म्याक्सिमम् त्यतिभन्दा महँगो हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। तर त्यसमा त राज्यले पोलिसी बनाउनु पर्ने,
अन्डाको मूल्य चाहिँ अलिकति घटाउन सके के होला?
मासुमा पनि घटाउन सकिन्छ।
तर नीतिले एड्रेस गर्नु पर्यो। मैले जस्तो एउटा भने आज कुखुराको के अरे मासु दिनको 10 लाख किलो चाहिन्छ।
एउटा कुरा भन्नुहोस् न, जस्तो अझै पनि यहाँहरूले विगतमा यो समाचारमा नै आयो, रेडिमेड मिटहरू आयात भयो खुला रूपमा होइन, व्यापक रूपमा आयो, यहाँले नष्ट पनि गर्नुभयो, राज्यले नष्ट गर्यो। अहिले पनि हामी आत्मनिर्भर भयौँ भनिरहेको अवस्था छ, तर रेडिमेड मिटहरू खुलेआम रूपमा आइरहेको अवस्था छ। यो दुईवटा विषय त एकदम फरक फरक रह्यो नि त।
रेडमिटको कुरो अर्कै हो, किनभने त्यो यसमा चाहिँ आउँदैन। जहाँसम्म चिकनको कुरो आयो, रेडमिट खानेले जतिसुकै सस्तोमा पायो भने चिकन खाँदैन, उसलाई चाहिँ बिफ चाहियो, बफ चाहियो अथवा अन्य चिज ल्याम्प चाहियो, त्यो अर्को कुरो हो। जहाँसम्म चिकन पनि आइरहेछ, चिकन चाहिँ एज ए डम्पिङ आइरहेछ अथवा हामीहरूको केही कस्ट अफ प्रडक्सन महँगो छ। कस्ट अफ प्रडक्सन महँगो हुनको लागि राज्य दोषी छ। कति छ? वर्षको 10 अरब वेस्टेज गएको छ। 10 अरब भने कसरी आउँछ त्यो हिसाब धेरै लामो छैन। दिनको 10 लाख किलो मासु खपत छ अहिले नेपालमा। 10 लाख, यो बर्ड फ्लूभन्दा पहिलाको डाटा हो, अहिले त भद्र हुन्छ। 10 लाख किलोलाई 20 लाख किलो दाना खाइरहेको थियो। त्यो कुरो सजिलोसँग अलिकति राज्यले
तर अझै पनि अवैध रूपमा राँगाहरू भित्रिरहेको छ, तपाईँहरू बोल्नु भएको छैन।
र अवैध रूपमा त अब हामी त बोलेका छौँ, बोलेर के गर्ने? अवैध रूपमा राँगा भित्रिरहेको छ, अवैध रूपमा अन्य पनि भित्रिरहेका छन्।
खसी बोकाहरू भित्रिरहेको अवस्था छ,
इभन हामीलाई त्योभन्दा टाउको दुखाइ कुखुरै भित्रिरहेछ, भित्रिरहेछ कुरै।
अवैध रूपमा भित्रिरहेको छ।
म यो भन्दैछु तपाईँलाई, यही कुरा स्लटर हाउसको कुरो गर्दैछु। यदि राज्यले दुईवटा स्लटर हाउस खोल्नलाई विशेष फेसिलिटेसन गरिदियो भने अब अहिले जस्तो कुखुरा पालन साना किसान भन्नुहुन्छ, कति साना किसानले रेगुलर काम गर्छन्? 90% चाहिँ किसानहरूले 3 वर्ष कन्टिन्युस गर्दैन। बर्ड फ्लू आउँछ, के हुन्छ, घाटा पर्छ, उसले छोड्छ, अनि अर्का आउँछ। यसरी बदलिरहेको भने प्रोफेसनली आउनु पर्यो। प्रोफेसनली आएपछि क्वालिटी पनि आउँछ, स्लटर हाउस आउनु पर्यो भने त्यो 1.5 किलो 1 किलो मासु बन्नलाई 1.5 किलो दाना खाएर पुग्थ्यो, आज 2 किलो खर्च भइरहेछ। आधा किलो भने चाहिँ 50 रुपियाँको के अरे चाहिँ ए भने चाहिँ के अरे 10 लाख किलोमा 5 लाख किलो 20 लाख किलो आएछ, 5 लाख किलो बच्छ। 5 लाख किलो भने त्यो 50 रुपियाँले 5 25 2.5 करोड दिनमा, 2.5 करोडको 365 दिन दिँदाखेरि 10 अरबभन्दा बढी छ। राज्यको 10 अरबभन्दा बढी वेस्टेज गइरहेछ, यसलाई सेभ गरौँ भन्दाखेरि कोही सुन्दैन भने यो हाम्रो विडम्बना हो। खालि चाहिँ त्यो त पुलिसले बनाउनु पनि केही स्लटर हाउस कसैले अब स्लटर हाउस खोलौँ, बजारमा कुखुरा छैन।
एउटा कुरा जस्तो हामी कार्यक्रम अन्तिममा नै आइसकेका छौँ, युवाहरू ठुलो सङ्ख्यामा कोभिड पछाडि फर्कने क्रममा छन्, कृषि कर्ममा लाग्ने अवस्था छ, ब्याङ्कको ऋण पनि निकै बढिरहेको छ यो भनौँ पोल्ट्री क्षेत्रमा। यो सबै कुरालाई व्यवस्थित गर्नलाई के गर्नु पर्ला अन्तिममा भन्नु होला? अब
यो सबैलाई व्यवस्थित गर्दाखेरि चाहिँ जस्तो अहिले चाहिँ यदि जस्तो सबै चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, मन्त्री र विभागका चाहिँ डाक्टर समेतले भन्ने कुरो चाहिँ एउटै के छ भने व्यवसायीकरण हुनु पर्यो, औद्योगिकरण हुनु पर्यो, नयाँ मोडर्नाइजेसन हुनु पर्यो भन्ने।
औद्योगिकरण हुनु
अनि त्यो गर्नलाई के चाहिन्छ? सेप चाहिन्छ। सेप ल्याउनलाई चाहिँ त्यसमा नगर्ने। अनि नीति के बन्छ त भन्दा 1-2 हजार कुखुरा पाल्नेलाई नीति बन्छ। कुरो चाहिँ यो व्यवसायीकरण गरेर हुन्छ। अब अहिले चाहिँ सब्सिडी दिन्छ, 5 करोडभन्दा माथिकोलाई सब्सिडी दिए, त्यो तलदेखि सानोदेखि ठुलोसम्मलाई पुरै सब्सिडी दिनु पर्यो। त्यो सब्सिडीले बल्ल हुन्छ। अनि व्यवसायीकरण गर्नु पर्यो। अब यो एकदम गाँठो परेको ठाउँमा अरू र यो क्यास सब्सिडी त दिनै हुन्न, दिनै हुन्न। रेकर्ड हेर्ने हो भने सबै वेस्टेज छ भने यसलाई चाहिँ कुन ठाउँमा चाहिँ गाँठो खोल्नु पर्ने छ? स्लटर हाउस सुरुमा दुईवटा दिए पुग्छ, त्यसपछि व्यवसाय डेभलप हुनुसाथ त्यो आउँछ। किनभने स्लटर हाउस राखौँ, कुखुरो छैन, कुखुरो धेरै पाल्नु, बेच्ने ठाउँ छैन भने र यो त्यस कारणले हाइजेनिक भएको छैन। अर्को कुरो तपाईँले जति पनि भन्नु, यो नगरपालिका मिट एक्ट बन्यो, मिट एक्ट लागू हुन सकेन, किनभने त्यसको लागि तयारी नगरिकन एक्ट मात्रै बनाएर कानुन मात्रै बनाएर लागू हुन्छ। अब नगरपालिका जिउँदो चाहिँ चिजै छिर्न नदिने, किन यसै फोहोर छ, सम्हालिन नसक्नु छ भने त्यो। तर त्यसको लागि स्लटर हाउस बनाइदिनु पर्यो पहिला, न बनाउनु नसकिन्छ भने त्यसको व्यवस्था गरिदिनु पर्यो। त्यसपछि हाइजेनिक पनि आउँछ, सस्तो पनि हुन्छ। हामीले त्यो जम्मै कुरो त भनेका छौँ, तर नीति निर्माताले त्यो कुरो सुन्नु पर्यो कि चाहिँ हामीले गलत भनेका छौँ भने हामीलाई जवाब दिनु पर्यो। त्यो पनि दिँदैनन्, अनि गर्दा पनि गर्दैन भने कसैलाई केही गर्नु नै छैन। यो जम्मै हाम्रा मेहनतले नत्र यति संवेदनशील कुखुरा पालन, कृषि यसै संवेदनशील, त्यसमा पनि सबभन्दा बढी संवेदनशील। जस्तो अहिले कोभिडको कुरो होइन, कोभिडले झन्डै 35 अरबभन्दा बढी चाहिँ पोल्ट्रीमा चाहिँ नोक्सान भएछ। 4 महिना चल्ला गाड्नु पर्यो, अन्डा कुनै पनि भयो भने चाहिँ कुखुरा चाहिँ तयारी भएर बेच्न गए चाहिँ किन बेच्ने ठाउँ नभएर मान्छे किसानले गाडे डुबे भने त्यसलाई एड्रेस के भयो त भन्दा के पनि भयो, राज्यबाट सपोर्ट कहाँ छ भने त्यहाँ त यो भएपछि यसलाई उत्थान गर्नलाई के दिउँ?
हस् त, यहाँले महत्त्वपूर्ण विचार आफ्नो अनुभव राख्नुभयो, यसको लागि पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, जुन न्यूज 24ले चाहिँ बेला बेला हाम्रो कुरो राख्दै आएको, हामीलाई इन्ट्रेक्सन गर्दै आएको, फेरि पनि यो मौका अहिले दिनुभयो, त्यसको लागि चाहिँ हामी पोल्ट्री सेक्टरबाट।
हस् हस्, तपाईँसँग धेरै सूचनाहरू जानकारी थियो, समय अभावले हामी आगामी कार्यक्रममा नि छलफल गर्नेछौँ। राज्यले अन्डा र कुखुराको मासु र दुग्ध जन्य क्षेत्रमा पनि आत्मनिर्भर भयौँ भनेर घोषणा गर्दै गर्दा यस पछाडिका अवस्थाहरूलाई केलाउन अत्यन्त जरुरी छ। अझै पनि भारत लगायतका सीमावर्ती नाकाहरूबाट अवैध रूपमा यस्ता वस्तुहरू आयात भइरहेको छ। चल्ला अथवा कुखुरा र अन्य चाहिँ भनौँ पोल्ट्रीजन्य सामग्रीहरू आएको अवस्थामा कसरी हामी आत्मनिर्भर भयौँ र कृषिमा विदेशी लगानीको कुरा निकै चर्चा पाइरहेको छ भन्ने कुरा पनि उठेको छ। र साना किसानहरू अथवा गरिबी निवारणको माध्यम र कृषिमा अथवा सरकारले पूर्ण रूपमा प्राथमिकता दिने हो भने मात्रै हामी आत्मनिर्भर बन्न सक्छौँ व्यवहारमै भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग जोडिनु भएको थियो नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै हाम्रो नियमित कार्यक्रम 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।